नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। गण्डकी प्रदेश सरकारका 100 दिन विकास निर्माण लगायतका योजनामा निराशा, जनजीविकाको सवालमा राम्रो काम भएको सरकारको दावी। मध्य प्रदेशका जिल्लाहरूमा आपराधिक क्रियाकलाप बढ्दै गएपछि सुरक्षामा चुनौती, चोरी डकैतीदेखि यौन दुर्व्यवहार र मानव बेचबिखनका घटना उच्च। सप्तरीको राजविराज नगरपालिकाद्वारा हाट बजार र हुलाकी राजमार्ग क्षेत्रका अतिक्रमित संरचना हटाउन सुरु, राजमार्गलाई व्यवस्थित र फराकिलो बनाउने योजना। र देशभर फैलिएको लम्पी स्किन रोगका कारण किसानहरू समस्यामा, किसानहरू लाखौंको क्षति बिहोर्न बाध्य, सरकार भने उदासीन। आजको प्रदेश समाचार सुरु गरौँ गण्डकी प्रदेश सरकारले 100 दिनमा गरेका कामको सम्बन्धी समाचारबाट। गण्डकी प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सार्वजनिक गरेको 100 दिने उपलब्धिमा नीति तथा कार्यक्रम र बजेट पारितलाई समेत राखिएको छ। सरकारले आफ्नो 100 दिन उपलब्धिमूलक भएको दावी गरे पनि पाण्डे नेतृत्वको सरकारका 100 दिन विवादित तथा प्रगतिविहीन भएको प्रदेशवासीहरूको आरोप छ।
गण्डकी प्रदेश सरकारले 100 दिनको उपलब्धि सार्वजनिक गरेको छ। शनिबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सार्वजनिक गरेको 100 दिने उपलब्धिका नीति तथा कार्यक्रम र बजेट पारितलाई पनि राखिएको छ। सरकारले 100 दिनको अवधिमा जनजीविकाको सवालमा केन्द्रित रहेर स्वास्थ्य, खानेपानी, सार्वजनिक सेवा, कृषि लगायत क्षेत्रलाई प्राथमिकतामा राखेर काम गरेको बताएको छ। गण्डकी सरकारले संक्रामक तथा सरुवा रोग अस्पताल कास्कीमा 25 शैय्या क्षमताको डायलासिस केन्द्र स्थापना गर्नुलाई मुख्य उपलब्धि मानेको छ। त्यस्तै स्याङ्जा, पर्वत, लमजुङ, तनहुँ, नवलपरासी पूर्वमा दुई दुईवटा मेसिनबाट सेवा सुरु गर्ने अन्तिम चरणमा पुगेको जनाइएको छ। त्यस्तै पशुहरूमा लाग्ने लम्पी स्किन रोग रोकथामका लागि 33 लाख रुपैयाँको औषधि खरिद गरी जिल्ला जिल्लामा पठाइएको पनि गण्डकी प्रदेश सरकारको 100 दिनको उपलब्धिमा राखिएको छ।
नीति निर्माण, भौतिक, सामाजिक, आर्थिक लगायत समग्र विकासमा हाम्रो ध्यान केन्द्रित रहेको छ। उपलब्ध सीमित स्रोत साधनका बीच नागरिकको टड्कारो आवश्यकता तत्काल पूरा गरी आम नागरिकको उच्च स्तर जीवनस्तर उकास्न उत्पादनमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने नीति सरकारले लिएको छ। नागरिकको आधारभूत आवश्यकताका अलावा स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता मौलिक हकका सवालमा सरकार गम्भीर रहेको छ।
सरकारले 100 दिनको अवधि उपलब्धिमूलक भएको दावी गर्दै गर्दा सरकारले थालेका विकास निर्माण लगायतका योजनाले गति लिन नसकेको प्रदेशवासीले गुनासो गरेका छन्। सरकार को आयो को गयो भन्ने खासै अनुभूति नभएको सर्वसाधारणले बताए।
को छ को छैन भन्ने कुराको कुनै हामीलाई चाहिँ महसुसै भएन त्यस्तो। त्यसले गर्दा अब उही जो आए पनि आफूले मताउने कार्यकर्तालाई नै हेर्ने, अब त्यस्तै त्यस्तै भइरहेको छ। त्यसले गर्दा खै हामीलाई त्यस्तो महसुस भएन भनौँ न। मलाई चाहिँ अब गण्डकी प्रदेश सरकारको 100 दिन हो कि 2 दिन हो कि 3 दिन हो, मलाई त्यो चाहिँ महसुस नै भएन।
मुख्यमन्त्री नियुक्त भएपछि पाण्डेले पहिलो निर्णय यातायात व्यवस्था कार्यालयहरूको सेवा प्रवाह, प्रविधि मैत्री र छिटो छरितो बनाउन सुझाव सहितको प्रतिवेदन पेश गर्न कार्यदल गठन गरेको थियो। कार्यदलले दिएको सुझावका आधारमा यातायात क्षेत्रमा लामो समयसम्म सवारी चालक अनुमतिका लागि पालो कुर्नुपर्ने बाध्यता कम भएको थियो। प्रदेश सरकारले बिहान 8 बजेदेखि सवारी चालक अनुमति पत्र वितरण हुने व्यवस्थाले सेवाग्राहीलाई सहज भएको थियो। तर उक्त कार्य साउनदेखि रोकिएको छ। फलस्वरूप यातायात कार्यालयमा भिड लाग्ने गरेको छ। नेपाली क्रिकेटले विश्वकप छनौट प्रवेश गर्दा गण्डकीका मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशभित्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउने अठोट गरेका थिए। उनले अन्य कार्यक्रममा पनि पटक पटक क्रिकेट मैदान बनाउने प्रतिबद्धता व्यक्त गरेका थिए। तर सरकारले अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनाउन कुनै बजेट विनियोजन समेत गरेन। त्यस्तै पाण्डे नेतृत्वको सरकारले गोर्खा केन्द्रित बजेट बनाएको, संघीयताको पहिचान दिलाउने खालका संस्थाको बजेट कटौती गरेको, सामाजिक विकास मन्त्रालय मार्फत टुक्रे योजनाहरू वितरण गरेको समेत आरोप लागेको छ। प्राइम टेलिभिजनका लागि कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब पर्सा लगायत मधेस प्रदेशका जिल्लामा अपराधिक गतिविधि बढेको सम्बन्धी समाचार। मधेस प्रदेशका जिल्लाहरूमा आपराधिक क्रियाकलापहरू बढ्दै गएपछि सुरक्षा चुनौती बढेको छ। पर्सा लगायतका जिल्लाहरूमा पछिल्लो समय चोरी, डकैती, जबरजस्ती करणी, बाल यौन दुर्व्यवहार, मानव बेचबिखन लगायतका घटना बढेका छन्। आपराधिक क्रियाकलाप बढेसँगै प्रहरीले सुरक्षा सतर्कता पनि बढाएको छ।
पर्सा लगायत मधेस प्रदेशका जिल्लाहरूमा आपराधिक क्रियाकलापका घटना बढेसँगै प्रहरीले सक्रियता बढाएको छ। विभिन्न आपराधिक क्रियाकलापहरूमा जोडिएका व्यक्तिहरूलाई पक्राउ गरी प्रहरीले कारबाहीको दायरामा ल्याएको छ। जिल्ला प्रहरी कार्यालय पर्सामा अघिल्लो आर्थिक वर्ष 2078-79 मा जबरजस्ती करणी, जबरजस्ती करणी उद्योग, कर्तव्य ज्यान, बाल यौन दुर्व्यवहार, मानव बेचबिखन गरी गम्भीर अपराध सम्बन्धी 66वटा मुद्दा दर्ता भएका थिए। तर आर्थिक वर्ष 2079-80 मा भने आपराधिक घटनाको सङ्ख्या बढेर 78वटा मुद्दा दर्ता भएका छन्। यसरी वर्षेनी पर्सा लगायतका जिल्लामा गम्भीर अपराधका घटनाहरूमा वृद्धि भएसँगै सुरक्षा चुनौती बढेको छ।
अब जबरजस्ती करणी सम्बन्धी हाम्रो 49वटा चाहिँ मुद्दाहरू चाहिँ दर्ता भएको छ, जसमा मैले अघि नै डाटा देखाएँ, हाम्रो चाहिँ धेरै पर्सेन्ट भइसकेको छ र केही मुद्दाहरू चाहिँ अनुसन्धानको क्रममा छ। अब यो 49वटा चाहिँ मुद्दा दर्ता भएपछि एक वर्षमा अब यो अलिकति असुरक्षित नै हो कि महिलाहरू भन्ने हिसाबले चाहिँ एउटा चाहिँ त्यो झट्ट हेर्दाखेरि त्यो पनि मान्छेले त्यो बुझिनमा आउन सक्छ। तर
गत आर्थिक वर्षमा जिल्ला प्रहरी कार्यालय पर्सामा बलात्कारका 49 र बलात्कारको प्रयासका 5वटा गरी 54वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै पर्सा प्रहरीमा गत आर्थिक वर्षमा कर्तव्य ज्यान सम्बन्धी 16वटा मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षमा भने कर्तव्य ज्यान सम्बन्धी 11वटा मात्र मुद्दा दर्ता भएको थियो। यस्ता घटनाहरू सामाजिक दबाव लगायत विभिन्न कारणले गाउँघरमै मिलापत्र गराएको भेटिन्थ्यो। प्रहरीसम्म ती घटना पुग्दैन थियो। तर पछिल्लो समय जनचेतना बढेसँगै प्रहरीकोमा पुगे न्याय पाइन्छ भन्ने विश्वास बढ्दै गएका कारण प्रहरीकोमा पुग्ने गरेका छन्।
स्पेसली ओपन बोर्डर भएको हुनाले यहाँका चाहिँ अपराधीहरूलाई चाहिँ अलिकति एक्टिभिटिज गर्न सजिलो हुने र चाहिँ अब हिस्ट्री हेर्नुभयो भने यहाँको अलिकति काहीँ न काहीँ गतिविधिहरू भइराख्ने र यो स्पेसली वीरगन्ज भनेको एकदम आर्थिक नाका, आर्थिक नगरी भएको हुनाले पनि अर्थसँग रिलेटेड चाहिँ क्राइमहरू हुने गरे हुनाले हामी यसमा धेरै एलर्ट भएर यो अहिलेसम्मको यस्ता एक्टिभिटिजहरूको चाहिँ हुन नदिएको अथवा चाहिँ हुन नपाउने गरी व्यवस्था मिलाइएको भनेर चाहिँ भन्न।
केही वर्ष यता पर्सामा बलात्कार, हत्या लगायत गम्भीर अपराधका घटना नियन्त्रणमा चुनौती बढ्दै गएको छ। बढ्दो आपराधिक क्रियाकलाप नियन्त्रणका लागि पर्सा प्रहरीले अभियान सञ्चालन समेत गरेको छ। प्राइम टेलिभिजनका लागि पर्साबाट जितेन्द्र रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मधेस प्रदेशको सप्तरी स्थित राजविराजमा अतिक्रमित संरचना हटाउन थालिएको सम्बन्धी प्रसङ्ग। सप्तरीको राजविराज नगरपालिकाले हाट बजार क्षेत्र र हुलाकी राजमार्ग अन्तर्गत सिराहा रोडमा अतिक्रमण गरी निर्माण गरेका घर तथा टहरा हटाउन सुरु गरेको छ। नगरपालिकाले राजविराजको सिराहा रोड अतिक्रमण गरी निर्माण गरिएका संरचनामा डोजर चलाएको छ। हुलाकी राजमार्गलाई व्यवस्थित र फराकिलो बनाउन नगरपालिकाले सुरक्षा निकायको बाक्लो उपस्थितिमा रोडको दायाँ बायाँ 9-9 मिटर भित्र बनाइएका भौतिक संरचनामा डोजर लगाएको हो। पटक पटक मौखिक र लिखित सूचना मार्फत हुलाकी मार्ग योजना अन्तर्गत परेको उक्त सडकको दायाँ बायाँ बनेका संरचना हटाउन आग्रह गर्दा पनि बेवास्ता गरेको भन्दै बाध्य भएर डोजर चलाइएको नगरपालिकाले जनाएको छ।
हामीले सूचना निकालिदिएको थियो 7 दिनको। अनि 7 दिनको सूचना निकाल्दाखेरि हाम्रो टाइम सकिएछ हिजै नै। आज हामी भर्खर यहाँ आए तोड्नको लागि नि अब कसरी हामी छोडिदिने? अनि हाम्रो त एउटा नियम हुन्छ, विधि हुन्छ, नगरपालिकाको एउटा कार्यपालिकाको बैठकले जुन डिसिजन गर्छ त्यसलाई त मान्यता दिनै पर्छ। त्यसकै आधारमा आज हामीले छोडेका हौँ। जति सम्भव छ हेरिरहेको छु, गरिरहेको छु, जति छोड्न मिल्छ त्यति छोडेर नै गर्ने हो।
पछिल्लो पटक 7 दिने म्याद दिँदा समेत अतिक्रमित जमिन खाली नगरेपछि बाध्य भएर डोजर चलाइएको नगरपालिकाले जनाएको छ।
संरचना हटाउने क्रममा स्थानीयले केही बेर अवरोध गरेका थिए। नगरपालिकाले एक साता पहिले नै मुख्य हाट बजार क्षेत्रको चारैतिर 10-10 फिट अतिक्रमित गरी बनाइएका भौतिक संरचना हटाएको थियो। अब कोशी प्रदेशको उदयपुरमा डेंगूको जोखिम बढेको सम्बन्धी समाचार। कोशी प्रदेशको उदयपुरमा डेंगूका बिरामीको संख्या वृद्धि हुँदै गएको छ। पछिल्लो 19 दिनको अवधिमा 124 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। डेंगूको जोखिम बढेपछि सरकारवाला निकायले बजार क्षेत्रमा खोज तथा नष्ट अभियान सुरु गरेका छन्। उदयपुर जिल्लामा श्रावण महिनाको 1 गतेदेखि 19 गतेसम्म सरकारी अस्पतालहरूमा 438 जनाले डेंगू संक्रमणको जाँच गराएकोमा 124 जनामा डेंगू पोजिटिभ पाइएको छ। प्रमुख जिल्ला अधिकारी जनार्दन शर्मा, त्रियुगा नगरपालिकाका उपप्रमुख महेश्वरी राई, त्यसैगरी तिनैवटै सुरक्षा निकायका प्रमुख तथा कर्मचारी, उदयपुर उद्योग वाणिज्य सङ्घ लगायतका संस्थाको सहभागितामा जिल्लामा खोज तथा नष्ट गर अभियान सञ्चालन गरिएको छ।
यो डेङ्गु सङ्क्रमण यो पछिल्लो समय अलि बढ्दै गएको अवस्था छ। विशेष गरी छिमेकी जिल्ला सुनसरीमा यो अलि अलार्मिङ सिचुएसनै जस्तो देखा परेको छ र हामी कहाँ उदयपुरमा पनि तपाईँको अहिले पछिल्लो समय डेङ्गुको सङ्क्रमण भएको कारणले गर्दा अस्पतालमा बिरामीको चाप बढ्दै गएको अवस्था छ र यो पछिल्लो समय यो जिल्लाभरिको तथ्याङ्क हेर्दाखेरि 438 जनाले डेङ्गु भए नभएको परीक्षण गर्दा 124 जनामा सङ्क्रमण भएको पाइएको छ।
त्रियुगा नगरपालिकाको आयोजना तथा स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयको समन्वयमा डेंगू संक्रमण सार्न सक्ने लामखुट्टेको सम्भावित वासस्थानको खोजी गरी नष्ट पार्ने काम गरिएको जनाइएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मध्य प्रदेशको महोत्तरीकी काजल कुमारी देवीले न्यायको माग गरेको सम्बन्धी प्रसङ्ग। बोक्सीको आरोपमा घर निकाला भएकी महोत्तरीको पिपरा 3 की काजल कुमारी देवीले न्यायको माग गर्दै जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी दिएकी छिन्। गत असाढ 31 गते राति श्रीमान सहित परिवारका सदस्यले बोक्सीको आरोप लगाई काजललाई कुटपिट गरी घर निकाला गरेका थिए। पीडित काजलले न्यायको माग गर्दै विभिन्न निकाय धाउँदा समेत कतैबाट न्याय नपाएको र प्रहरीले समेत उजुरी लिन नमानेको भन्दै गुनासो गरेकी थिइन्। प्राइम टेलिभिजनले पीडित काजलको न्याय नपाएको भन्दै समाचार प्रसारण गरेपछि जिल्ला प्रहरी कार्यालयले उजुरी दर्ता गरेको हो। पीडित काजलले श्रीमान विनोद दास सहित 3 जना विरुद्ध जाहेरी दर्ता गरेसँगै प्रहरीले श्रीमान विनोद दास र उनकी जेठी श्रीमती शीला देवीलाई पक्राउ गरी अनुसन्धान थालेको छ।
पिपरा गाउँपालिका वार्ड नम्बर 9 हाल वार्ड नम्बर 3 बस्ने विनोद दासको पत्नी वर्ष 32 काजल दासले चाहिँ आफ्नै श्रीमान र आफ्नो श्रीमानको जेठी श्रीमती र अन्य एकजना व्यक्ति लगायतले चाहिँ बोक्सीको आरोप लगाएर विभिन्न समयमा विभिन्न किसिमको कुटपिट गर्ने, बोक्सी झार्ने न्युमा चाहिँ यातना दिने काम गरेको भन्दा उनीहरूले निजलाई चाहिँ कारवाही गरी पाऊँ भनेर हामीलाई चाहिँ यो 2080 साल 4 महिना 19 गते जाहेरी परेको छ। उक्त जाहेरीलाई हामीले रिसिभ गरेको छ र उक्त जाहेरीमा उल्लेखित आरोपीमध्ये दुईजना विनोद दास र निजकै जेठी श्रीमती शिलादेवी दासलाई हामीले नियन्त्रण लिइसकेका छौँ।
घटना घटेको 3 साता बितिसक्दा समेत प्रहरीले घरायसी झगडा भएको भन्दै आपसी छलफल गरी मिलाप पत्र गर्न भन्दै पन्छिएको थियो। घर निकाला भएकी पीडित काजल गत साउन 1 गतेदेखि छिमेकीको घरमा बस्दै आएकी छिन्। अन्त्यमा लम्पी स्किन रोगका कारण किसानहरूले लाखौंको क्षति बेहोर्नु परेको सम्बन्धी प्रसङ्ग। देशभर फैलिएको लम्पी स्किन रोगका कारण किसानहरूले लाखौंको क्षति बेहोर्नु परेको छ। रोगका कारण किसानहरूका वस्तु भाउ मरेका छन् भने दुध उत्पादनमा समेत कमी हुँदा किसान मारमा परेका छन्।
पशु चौपायामा देखिएको लम्पी स्किन रोगका कारण बाँके लगायत देशैभरका किसानहरू मारमा परेका छन्। वस्तुभाउमा देखिएको लम्पी स्किन रोगका कारण दुध उत्पादनमा समेत प्रभाव परेको छ। रोगको प्रभावका कारण बाँकेको जानकी गाउँपालिकामा दुध उत्पादनमा कमी आएको छ। विभिन्न बैंक तथा सहकारीबाट ऋण कर्जा लिएर पशुपालन गरिरहेका किसानहरू दुध उत्पादनमा कमी आउँदा समस्यामा परेका छन्।
दूध वूध कम होएगा सब भैंसन के।
रोग के कारण से?
हाँ, रोग के कारण से गाय भैंसी मरत है, जो रोग लाग है टाइम से दवाई नहीं पहुंचत है। सरकार जो दे देत कुछ राहत तो बढ़िया हो जात।
ये कितना समस्या है ज़्यादा। बस बीमार हो गए हैं तो इनके दवाई मौके से नहीं होता है।
अब यो रोगमा हामीलाई केही राहत छैन। भैँसीले गाई दुध दिने र 10 लिटर दुध दिने ठाउँमा अहिले 5-6 लिटर दुध दिन्छन्। बिरामी हुँदा हुँदा पनि भैँसी मर्छन्। नेपाल सरकारले अथवा यो स्थानीय तह र प्रदेश सरकारले केही राहत हामीहरूलाई दिँदैन। यदि दियो भने हामीलाई केही राहत हुन्थ्यो।
देशव्यापी रूपमा फैलिएको लम्पी स्किन रोग नियन्त्रणका लागि जानकी गाउँपालिकाले किसानहरूको घर-घरमा पुगेर समेत उपचार गर्दै आएको जनाएको छ। रोगका कारण किसानहरू प्रत्यक्ष मारमा परेका छन् भने दूध उत्पादनमा समेत प्रभाव परेको छ। रोग लागेका वस्तुभाउबाट उत्पादित दूध काँचै नखान र तताएर खानाले कुनै मानवीय स्वास्थ्यमा असर नपर्ने विज्ञले सुझाव दिएका छन्।
जुनसुकै रोगको लागि पनि के हुन्छ भने सकभर यो जनावरबाट उत्पादन हुने जुन दुध छ, जुनसुकै रोगको लागि पनि दुध काँचै नखाने भन्छ होइन। त्यसकारण यो रोगमा पनि यदि अब यो दुध छ भने सकभर तताएर खाँदाखेरि त्यस्तो चाहिँ केही हुँदैन।
वस्तुभाउमा लम्पी स्किन रोग फैलिएपछि जिल्ला पशु सेवा कार्यालयबाट केही औषधि पठाएको जानकी गाउँपालिकाले जनाएको छ। कार्यालयबाट पठाएको औषधिले मात्र नपुग्ने भएकोले पालिकाको तर्फबाट पनि गर्ने र कार्यपालिकाको तर्फबाट बैठक बसेर किसानहरूलाई परेको पीडामा क्षतिपूर्तिको व्यवस्था गर्ने जानकी गाउँपालिकाले जनाएको छ। रोग नियन्त्रणका लागि घर घरमा पुगेर निशुल्क सेवा प्रदान गर्न पालिकाको पशु सेवा शाखाबाट डाक्टरलाई निर्देशन दिएको जानकी गाउँपालिकाले जनाएको छ।
हामी आफ्नो गाउँको गाउँपालिकाको तर्फबाट के कति सहयोग गर्नुपर्छ दवा उपचारको लागि र क्षतिपूर्तिको लागि उचित हामी गर्न तयार छौँ। पशु सेवाको हाम्रो डाक्टर साहब हुनुहुन्छ, त्यसलाई पठाइसकेको छु र अब आउने दिनमा के कति हुन्छ त्यो गर्दै राख्छु। हामी घरैमा हामी निःशुल्क गराइरहेको छु पुरा दवा उपचार।
उता लम्पी स्किन रोग नियन्त्रणमा सरकारले चासो नदिएको किसानले गुनासो गरेका छन्। रोगबाट किसानले ठूलो क्षति बेहोर्नु परेको भन्दै सरकारसँग राहतको व्यवस्था गर्न किसानले माग गरेका छन्।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गण्डकी प्रदेश सरकारका 100 दिन विकास निर्माण लगायतका योजनामा निराशा, जनजीविकाको सवालमा राम्रो काम भएको सरकारको दावी। मधेस प्रदेशका जिल्लाहरूमा आपराधिक क्रियाकलाप बढ्दै गएपछि सुरक्षामा चुनौती, चोरी डकैतीदेखि यौन दुर्व्यवहार र मानव बेचबिखनका घटना उच्च। सप्तरीको राजविराज नगरपालिकाद्वारा हाट बजार र हुलाकी राजमार्ग क्षेत्रका अतिक्रमित संरचना हटाउन सुरु, राजमार्गलाई व्यवस्थित र फराकिलो बनाउने योजना। र देशभर फैलिएको लम्पी स्किन रोगका कारण किसानहरू समस्यामा, किसानहरू लाखौंको क्षति बेहोर्न बाध्य, सरकार भने उदासीन। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।